नमस्कार, कार्यक्रम कटहरीको सेरोफेरोमा यहाँहरू सबैलाई स्वागत छ। म तारा भट्टराई। मोरङको कटहरी गाउँपालिकाको प्रस्तुति कार्यक्रम कटहरीको सेरोफेरो एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको कटहरी गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। कटहरी गाउँपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन कटहरीको सेरोफेरो कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कटहरी गाउँपालिकामा रहेको एकीकृत कृषि थोक बजार सञ्चालन सम्बन्धी रिपोर्ट, गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरिएका कार्यक्रम र योजनाबारे कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। माल पाएर पनि चाल नपाएको अवस्थामा पुगेको कटहरी गाउँपालिका वडा नम्बर 1 जमटोकीमा रहेको एकीकृत कृषि थोक बजार पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी गरिएको छ। विश्व बैंकको करिब 16 करोड ऋण सहयोगमा निर्माण गरिएको र 2075 साल चैत्र 3 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको यो एकीकृत कृषि थोक बजार पटक पटक सञ्चालक फेरिँदा जीर्ण बन्दै गएको थियो। कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले एकीकृत कृषि थोक बजार कटहरी गाउँपालिकालाई हस्तान्तरण गर्ने भएपछि पूर्ण रूपमा सञ्चालन गर्न लागि हो। अहिले यो कृषि थोक बजारमा बुधबार र शनिबार मात्र हाट लाग्ने गरेको छ। आजको पहिलो प्रस्तुतिमा यही कृषि थोक बजार सञ्चालन सम्बन्धीको रिपोर्ट रहेको छ।
मोरङको कटहरी गाउँपालिका वडा नम्बर 1 जमकोटीमा रहेको फलफूल तथा तरकारी थोक बजार कटहरी गाउँपालिकाले पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। 2075 साल चैत्र 3 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको यो एकीकृत कृषि थोक बजार पूर्ण रूपमा सञ्चालनमा नआउँदा जीर्ण बन्दै गएको थियो। पटक पटक सञ्चालकहरू फेरिँदा सञ्चालनमा समस्या आएकाले कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले कटहरी गाउँपालिकालाई सञ्चालनको जिम्मा दिन लागेको हो। विश्व बैंकको करिब 16 करोड ऋण सहयोगमा निर्माण गरिएको यो एकीकृत कृषि थोक बजारमा अहिले बुधबार र शनिबार मात्रै हाट लाग्ने गरेको छ। करिब 5 बिघा क्षेत्रफलमा रहेको एकीकृत कृषि थोक बजार उद्योग, कृषि तथा सहकारी मन्त्रालयले सञ्चालनका लागि पूर्ण रूपमा हस्तान्तरण गरेपछि हप्ताको सातै दिन हाट लगाउन सकिने मात्र होइन, मर्मत सम्भार र संरक्षणमा सहयोग पुग्ने कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो।
अहिले हामीले चाहिँ हाट बजार सञ्चालन गर्ने जुन रोडमा व्यक्तिको जग्गाहरूमा लागिरहेको थियो, हामीले धेरै ट्याक्स चाहिँ धेरै पैसा चाहिँ पे गर्नु पर्थ्यो। अहिले चाहिँ कृषि बजार चाहिँ बुधबार र शनिबार हामी सञ्चालन गर्दैछौँ र यसमा निरन्तर प्रत्येक दिन नै सञ्चालन गर्ने चाहिँ तयारी हो। अगाडि यो नालाहरू केही पनि थिएन, हामीले यो सबै कम्प्लिट गऱ्यौँ।
एकीकृत कृषि थोक बजारलाई सुविधा सम्पन्न बनाउन कटहरी गाउँपालिकाको करिब 15% सहयोग र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 85% लगानी गरी करिब 25 लाख रुपैयाँमा 15 मेट्रिक टन क्षमताको कोल्ड स्टोरेज पनि निर्माण गरिएको छ। एकीकृत कृषि थोक बजार कटहरी गाउँपालिकालाई हस्तान्तरण नगर्दा विद्युतको बक्यौता समेत तिर्न सकिएको छैन। कोल्ड स्टोरेज पूर्ण क्षमतामा सञ्चालन गर्न विद्युत मिटर राख्न नसकिएको र करिब 8.5 लाख रुपैयाँ बिजुलीको बक्यौता कटहरी गाउँपालिकाले कानुनी रूपमा तिर्न नमिल्ने भएकाले पनि छिटो हस्तान्तरण गर्न कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले आग्रह गर्नुभयो।
हामी कटहरी गाउँपालिकाले 8.5 लाख रुपियाँ ठुलो कुरा होइन, तर हामीले विद्युत प्राधिकरण तिर्न खोज्दा पनि हाम्रो उसमा चाहिँ ह्यान्डओभर नभइकन त्यो गर्न मिलेन। अहिले पनि मिटर बिग्रेको छ, बिग्रेको अवस्थामा छ र थ्री फेज लाइन सञ्चालन गर्नलाई कोल्ड स्टोरमा हामीले तत्काल सञ्चालन गर्नलाई चाहिँ यो चल्यो कि चलेन भनेर मेसिन टेस्ट गर्नलाई डाइरेक्ट चाहिँ सञ्चालन गरिदियो, तर मिटर फेर्नलाई 90,000 रुपियाँ लाग्ने रहेछ। त्यो 90,000 रुपियाँ तिर्दा पनि उहाँहरूले मिटर फेर्न सक्नु भएन, किन कानुनी जटिलता भएको कारणले सञ्चालनमा चाहिँ अप्ठ्यारो भएको। त्यस कारणले हामीले हाट बजार मात्रै सञ्चालन गरेको अवस्था चाहिँ छ, अन्य कुरा चाहिँ गर्न सकेका छैन।
कटहरी गाउँपालिकामा लाग्दै आएको सबै हाट बजारलाई यो ठाउँमा व्यवस्थित गर्ने तयारी पनि गाउँपालिकाले गरेको छ। यसबाट व्यक्तिको जग्गामा लगाउँदै आएको हाट बजारलाई कटहरी गाउँपालिकाले तिर्नुपर्ने रकम जोगिने बताइएको छ।
एकीकृत कृषि थोक बजार सञ्चालन सम्बन्धी रिपोर्टपछि अबको प्रस्तुति रहेको छ स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा।
अब यहाँ आएर यो बाटोघाटोको हेर्नु, अब यो नाली बन्यो, नालीको छेउमा अब त्यो यो रोडको छेउमा चाहिँ यसरी चाहिँ हिलो हुन्छ, पानी परेपछि हिलो हुन्छ।
अरू अब यसो अब सुकुम्बासीहरूलाई के छ छैन, कसको घर छ छैन हेरेर विचार गरेर घर बनाइदिनु पर्ने, यसो हेरविचार गरिदिनु पर्ने वाडाहरूले हैन।
कटहरी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको 50 करोड 82 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक भइसकेको छ। गत आर्थिक वर्ष 2080-81 भन्दा करिब 5 करोड घटीको बजेट ल्याएको कटहरी गाउँपालिकाले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिएको र नयाँ कार्यक्रमहरू पनि समावेश गरेको जनाएको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरिएका योजना र कार्यक्रमहरू बजेट कार्यान्वयन गर्न अपनाइने प्रक्रिया, आन्तरिक स्रोत व्यवस्थापनबारे हामीले कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग कुराकानी गरेका छौँ। अबको पालोमा अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी।
कटहरी गाउँपालिकाले जुन नयाँ बजेट ल्याएको छ 81-82 को लागि, त्यो बजेट कतिको छ र यसबाट तपाईँहरूको कार्यक्रमहरू के के छन्?
अब हामीले चाहिँ अहिलेसम्म कटहरी गाउँपालिकाले जस्तै यो दोस्रो वर्षको पाँचौँ परिषद सम्पन्न गर्दा समयको अवस्थामा योभन्दा अगाडि सुरुमा म आइकन पहिलो वर्षको कार्यक्रम चाहिँ राम्रो भएको थियो। लगभग हामीले 82% वा पुँजीगत र 79% चालु चाहिँ हामीले खर्च गर्न सम्पन्न सफल भएको थियौँ। र दोस्रो वर्षको अवस्थामा पनि यसपालिको बजेट चाहिँ हामीले लगभग 82% चाहिँ अब चालुमा गरे पनि अलिकति पुँजीगतमा अलिकति घट्यो हामीले खर्च गर्दै, तर टोटलीमा हामीले 78% जतिकै काम चाहिँ गर्न सफल भयौँ। र अहिलेसम्मको अवस्थामा पूर्वाधारको कुरामा हामीले जस्तै सडक निर्माण चाहिँ 466 मिटर अब सडकको नालाहरू, त्यसै गरी लगभग 3 किलोमिटर अब यो के अरे कालोपत्रे, अनि लगभग हामीले 2100 मिटर त्यो ग्राभेलहरू, अनि जस्तै अब रिटेनिङ वालहरू पनि जस्तै 1200 मिटर जति रिटेनिङ वालहरू गऱ्यौँ। तटबन्ध पनि लगभग 410 मिटर हामीले खोलाको तटबन्धहरू गऱ्यौँ। कामहरू समग्रमा पूर्वाधारको काममा चाहिँ राम्रो भएको छ। जस्तै भवनहरूमै पनि हामीले जस्तै वडा नम्बर 7 को रामजानकी 6 को सामुदायिक भवन त्यसरी बनायौँ। त्यसै गरी अब स्वास्थ्यको अब 4 नम्बर वार्डको स्वास्थ्य चौकी पूर्ण रूपमा कम्प्लिट गऱ्यौँ, दुईवटा चाहिँ कम्प्लिट गऱ्यौँ र तिनवटा दुई कोठे जस्तै अब स्वास्थ्य चौकी भवनहरू सानसानो थियो, जस्तै वडा नम्बर 2मा वडा नम्बर 7मा चाहिँ सानसानो थियो र त्यो वडा नम्बर 7, वडा नम्बर 2 र वडा नम्बर 5मा अहिले दुईवटा चाहिँ अब दुई कोठे हामीले ट्रस्ट हालेर दुई कोठे भवनहरू चाहिँ सम्पन्न गरेका छौँ। जे होस् पूर्वाधारको काममा चाहिँ राम्रै भएको छ। र योभन्दा उसमै हामीले कृषिमा चाहिँ सबभन्दा बढी विशेष गरेर जोड दिन खोजेको तुलसी खेती लगायतका आधुनिक उहरू गरौँ भनेर र सिँचाइमा हामीले लगभग अन्तिम आवरमा पनि टेन्डरको प्रक्रियामा जाँदा अलिक ढिलो भएको कारणले हामीले सिँचाइको काम मात्रै अलिकति पूर्ण गर्न सकेनौँ। तर यसपालि त्यसलाई चाहिँ निरन्तरता दिँदै यसपालि लगभग 50 लाख हाम्रो प्रदेश सरकारबाट मैले माग गरेपछि सिँचाइको लागि चाहिँ स्यालो ट्युबवेलको लागि दिएको छ र 50 लाख हामीले छुट्याएको छौँ। लगभग 1 करोडको सिँचाइमै उ गरेर हामीले कृषिको लागि चाहिँ 2000 बिघामा चाहिँ सिँचाइ सुविधा पुर्याउने लक्ष्य त्यसरी राखिरहेको अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ छ हाम्रो।
80-81मा चाहिँ तपाईँहरूको बजेट 55 करोड 49 लाख थियो, यसपल्ट चाहिँ 50 करोड 82 हजार मात्रै भयो। यत्रो पुँजीगत ऊ चाहिँ पैसा बजेट चाहिँ कम हुनुको कारण
हो। अब कस्तो भयो भने तपाईँलाई अहिले पनि थाहा छ, धेरैले अहिले सुन्नुभयो होला, कतिपय मोरङमै पनि कतिपयले 44% मात्रै पनि खर्च गर्न सक्यो। बजेट धेरै राख्ने भन्दा पनि खर्च गर्नु ठुलो कुरो हो।
र बजेट यस्तो घाटा बजेटहरू जस्तो चाहिँ बनाउने चलन चाहिँ कटहरी गाउँपालिकामा छैन। हामीले जे जस्तो यसपालि हामीले जुन 55 करोड 49 लाखको बजेट चाहिँ जुन बनाएको थियौँ त्यसमध्येमा जस्तै हामीले 82% र 74% गरेर जुन 78% खर्च गऱ्यौँ, तर हाम्रो लगभग त्योभन्दा बढी 80भन्दा धेरै बढी नाङ थियो। तर हामीले अन्तिम आवरमा के गर्यौँ भने जस्तै तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको 70% हाम्रो 30% बजेट, त्यसमा 5वटा पिच हामीले रोक्यौँ। जस्तै कटहरी 6मा, कटहरी 7मा, कटहरी 2मा त्यो पिचहरू किन रोक्यो भन्दाखेरि अन्तिममा असाढ मसान्तको बेला, असाढको बेला त्यो पानी परिरहेको बेला पिच गऱ्यो भने त्यसको क्वालिटी हुँदैन र त्यो पैसा 70% भन्दा बढी खर्च भइसकेकोले सङ्घीय सरकारले दिएको पैसा खर्च भइसकेको कारणले गर्दाखेरि हाम्रो पैसा हाम्रैमा रहने भएको कारणले यो साउनपछि चाहिँ त्यो पिचहरू गर्ने भएको कारणले गर्दाखेरि क्वालिटीको होस् भन्ने हिसाबले त्यो बजेट बचेको कारणले त्यो चाहिँ राम्रो होस् भन्ने हिसाबले गरेको कारणले केही पुँजीगत खर्चहरू चाहिँ कम भएको अवस्था चाहिँ देखिन्छ। र एउटा कुरा के भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो धेरै बजेट बनाएर मात्रै होइन, धेरै बजेट बनाउने अनि 50% पनि खर्च नगर्नु भनेको त्यसको कुनै औचित्य हुँदैन। र धेरैले के गरेको छ भने बजेट चाहिँ घाटा के कहाँबाट आउँछ भन्ने थाहा छैन, हामी चाहिँ रियल मात्रै बजेट बनाउँछौँ के। तर अहिलेसम्मको हामीले बनाएको बजेटभन्दा जस्तै कतिपय कुरा यहाँ देखिएन, त्यो बाहिर बाहिरबाट बजेट आएको अवस्थाहरू चाहिँ छ।
81-82 को बजेटमा त्यो कार्यक्रमहरू चाहिँ नयाँहरू पनि थप्नु भएको छ कि त्यो पुरानो?
नयाँ कार्यक्रममा चाहिँ जस्तै यो हाम्रो नगर प्रहरीको व्यवस्था कटहरीमा चाहिँ थिएन। पहिला नगर प्रहरी म आउनुभन्दा अगाडि नै खोल्न चाहिँ खोलेको थियो, तर उनीहरूले भर्ना गर्न नसकेको कारणले गर्दाखेरि अब त्यत्तिकै रह्यो। म आइकन त्यो चाहिँ अब खारिजको रूपमा गयो। तर म आउने बित्तिकै श्रावणको मलाई लाग्छ जस्तै 6-7 गतेतिर हो जस्तो लाग्छ, त्यतिखेर अब नेपाल कटहरी प्रहरी चौकी भनेर दरबन्दी रहेछ, तर त्यो प्रहरीहरू चाहिँ जिल्ला प्रहरी कार्यालयमै बस्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ स्थापित किन नगर्ने त, स्थापना किन नगर्ने भन्ने चाहिँ एसपी साहब त्यतिखेर काशीराज दाहाल सिडिओ साहब, शान्तिराज कोइराला एसपी साहबसँग मेरो कोअर्डिनेसन भइसकेपछि बरु यो सुरक्षाको लागि राम्रो पनि हुन्छ, तपाईँहरूले प्रहरी चौकी स्थापना गर्नुहोस् न भन्दाखेरि कटहरी अहिले प्रहरी चौकी भएको ठाउँमा जिम खाना जुन थियो त्यसको पनि आवश्यकता पनि थिएन, त्यसलाई चाहिँ ब्यारेक र वडा नम्बर 3 को वडा कार्यालय जुन थियो आफ्नै वडा कार्यालयमा सरेपछि त्यसलाई चाहिँ हामीले प्रहरी चौकीको रूपमा स्थापना गऱ्यौँ र सही साहबको कमान्डमा सुरुदेखि नै यहाँ प्रहरी भएको कारणले गर्दाखेरि हामीले कुनै पनि समस्या नआएको कारण अब त्यतिखेर प्रहरीको नगर प्रहरीको आवश्यकता पनि थिएन। तर अहिले 2 वर्ष कार्यकाल हुँदै जाँदाखेरि जस्तै हाट बजार सञ्चालनको लागि, अब त्यो बजार व्यवस्थापनको लागि कुनै ठाउँमा क्विक रिस्पोन्स गर्नुपर्ने अवस्था भयो भने अब हामीले हाम्रो कटहरी प्रहरी चौकीलाई हामीले निर्देशन दिने भन्दाखेरि उनीहरू त जिल्ला प्रहरी कार्यालयसँग गाइडेड हुन्छ, अनि जिल्ला प्रहरी कार्यालय उनीहरू सोध्नुपर्ने र कतिपय कामहरू चाहिँ अलिकति ढिलाइ हुने भएको कारणले हाम्रै प्रहरी चाहिँ हुनुपर्छ भन्ने हिसाबले अस्ति भर्खरै साउन 1 गतेदेखि अब भर्ना भइसकेर अहिले 7 जना, 2 जना महिला र 5 जना पुरुष, 1 जना हवलदार सहितको 7 जना नगर प्रहरी चाहिँ हामीले स्थापना गरेर सञ्चालनमा छौँ। तिनीहरूले काम गरिरहेको अवस्था छ। आजै पनि खोलामा जस्तै ट्र्याक्टर अहिले बन्द छ, असार र श्रावण 2 महिना चाहिँ खोला बन्द हुन्छ, तर पनि चोरी पैठारी भइराख्ने अवस्था भएको कारणले थाहा पाउने बित्तिकै अब नेपाल प्रहरीले भन्यो भने उसले माथिल्लो निकायले सोध्नुपर्ने, अनि त्यतिखेरसम्म त भागिहाल्ने क्या ट्र्याक्टरहरू। अनि त्यसले गर्दाखेरि हामी नगर प्रहरी तुरन्तै पठाएर त्यतिखेर नेपाल प्रहरी पनि पछि पुग्या छ। र अहिले तपाईँहरूलाई अलिक ढिलो हुने कारण चाहिँ त्यसैको लागि हामी गएको थियौँ त्यहाँ खोलामा। अन the spot त्यो ट्र्याक्टर चाहिँ पक्रियो, तर उसले चाहिँ कटहरी गाउँपालिकाबाटै पनि त्यो उसले चाहिँ स्टोक प्रमाणित गरेको अवस्था चाहिँ देखिन्थ्यो केही। तर नदीकै अब छेउमै एउटा कुनै ठाउँमा स्टोक प्रमाणित गरे तापनि अहिले त्यहाँ गएर मैले वस्तुगत स्थलगत निरीक्षण गर्दाखेरि त्यहाँ बस्तीमा बुझ्दाखेरि प्रत्येक दिन उसले चाहिँ खोलाबाट चाहिँ
अहिले बाढीमा पनि निकालिरहेछ,
अहिले नै खोलाबाट ल्याएर चाहिँ उसले स्टोक गर्ने ठाउँमा राख्दो रहेछ अनि त्यहाँबाट चाहिँ बेच्दो रहेछ के। त्यो अवस्था त्यहाँ हामीले स्थलगत निरीक्षण जाँदाखेरि म आफै र इन्जिनियर, योजना अधिकृत, अनुगमन समितिको साथीहरू सबैले लिएर त्यो ठाउँमा पुग्दाखेरि त्यहाँ चाहिँ त्यो अवस्था देखियो। र अर्को नयाँ कार्यक्रम चाहिँ अब किन ढिलो भयो भन्दाखेरि अहिले सर्पदंश उपचार केन्द्र म आइकन त्यो कम्प्लिट अवस्थामा पुग्यो। अहिले मेसिनहरू सबै हामीले जडान गरिसक्यौँ, तर त्यो सञ्चालन गर्नलाई एउटा के कठिनाइ भयो भने त्यतिखेर सञ्चालनको लागि चाहिँ खासमा अब एउटा पहिला पहिला त जम्मै एक्सपर्टहरूले मात्रै गर्थ्यो, आर्मीको ट्रेनरहरू हुन्थ्यो र हाम्रो नर्सिङ स्टाफहरू भएर त्यो सञ्चालन गरेको अवस्था चाहिँ अरूतिर देखिन्थ्यो। तर कतै कतै चाहिँ समस्या आएको कारणले गर्दाखेरि भोलि भेरिफाई गर्नेमा चाहिँ अब कुनै कारणले डेथ भयो भने भेरिफाई हुनलाई गाह्रो हुने भएको कारणले अब एकजना डक्टरै चाहिने भएको हुँदाखेरि अस्ति भर्खरै कोशी अञ्चल अस्पतालसँग चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ।
हामीलाई आवश्यक परेको बेला अनकल डाक्टर कोशी अञ्चल हस्पिटलले तुरन्तै उपलब्ध गराउने र त्यसलाई लाग्ने लागत खर्च चाहिँ हामी कटहरी गाउँपालिकाले बेर्ने गरी अस्ति आर्मीमा पठाइदिएर आर्मीले अहिले पनि म आर्मी क्याम्पमा पुगेर कर्नेल साहबसँग छलफल गरेर आएको हो र त्यहाँ अलिकति बाटो अलिकति क्लियर नभएको कारणले बाटो बनाउनु पर्ने र बिचमा भेन्टिलेटरको कुरा पनि कुनै कुनै बेला आवश्यक पर्छ भन्ने हिसाबले अस्ति भर्खरै स्वास्थ्य सेवा निर्देशनालय काठमाडौँमा चाहिँ हामीले चिठी पठाएर इमिडिएट उहाँहरूले चाहिँ त्यो भेन्टिलेटर चाहिँ पोर्टेबल भेन्टिलेटर भन्छ त्यो उपलब्ध गराउँदैछ। त्यसैको लागि चाहिँ भर्खर अहिले हेरेर आएको र त्यो अनुसार त्यो सर्पदंश उपचार केन्द्र चालु गर्दैछु। अर्को नयाँ कार्यक्रम भनेको हामीले तपाईँहरूलाई सब बारम्बार थाहा छ, कटहरी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको एकीकृत फलफुल तथा कृषि थोक बजार त्यो 2078 सालमा एउटा एग्रिमेन्ट भएर बहुपक्षीय भएर त्यहाँ सञ्चालन गर्ने भनियो। तर महानगरपालिका, जिल्ला विकास समिति त्यतिखेर तत्कालीन कटहरी गाउँपालिका गाउँ विकास त्यतिखेरको जनप्रिय माविको जग्गा, गाविसको जग्गा सबै लागेर गर्दा कम्पाउन्ड वाल घेरिरहेको थियो। पछिबाट गएर वर्ल्ड ब्याङ्कको सहयोगमा त्यहाँ लगभग 18 करोडको लागतमा त्यहाँ चाहिँ भवनहरू बनेको अवस्था र त्यतिखेरको तत्कालीन प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री भनौँ न वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 2075 सालमा त्यो उसलाई उद्घाटन गरेर प्रदेश सरकारको त्यतिखेर तत्कालीन मुख्यमन्त्री के अरे हाम्रो शेरधन राईलाई जिम्मा दिनुभएको थियो। तर उहाँहरूले त्यतिखेर के गर्नु, आफैले चलाउनु पर्थ्यो, होइन भने पालिकाले दिनु पर्थ्यो। तर के गर्नुभयो भने उहाँहरूले विशेषकृत सहकारी एउटा खडा गरेर उहाँहरूले दिनुभयो। तर विशेषकृत सहकारीले तपाईँ वाल सवाल तथा नाम भत्ता भुङ्ग गरेर आफै बेपत्ता भयो। अहिले पनि 8.5 लाख रुपियाँ बिजुलीको बिल देखिन्छ त्यहाँ, त्यो अवस्था छ। र यो म गाउँपालिका अध्यक्ष हुने बित्तिकै पहिलो एट्याक चाहिँ मैले त्यहीँ गरेर त्यो अहिले सञ्चालनमा छ।
त्यो अब तपाईँहरूले सञ्चालन गर्नु,
सुरुमा प्रदेश सरकारको चुनाव हुँदाखेरि प्रदेश र सङ्घको त्यतिखेर सशस्त्र प्रहरी चाहिँ त्यहीँ राखेका थियौँ हामीले। त्यसपछि अहिले चाहिँ हामीले हाट बजार सञ्चालन गरेका थियौँ। जस्तै अब व्यक्तिको जग्गामा हाट बजार लागिरहेको थियो र उसलाई मन पर्दी जुन बेला जति मन लाग्यो त्यति माग्ने, के यति दिए भने लाउन दिन्छु नभए नदिन्न। अहिले जस्तै नयाँ बजारमा, नयाँ बजार हटिया अब पहिला 20% चाहिँ गाउँपालिकाले उसलाई दिन्थ्यो, जतिमा ठेका लाग्थ्यो 80% गाउँपालिका हुन्थ्यो। अहिले चाहिँ उसले 70% त्यो उसलाई दिनुपर्ने रे, 30% मात्रै गाउँपालिकाले भनेपछि अहिले ठेका नलागेर गाउँपालिकाले अहिले चाहिँ हाट बजार त्यो ट्याक्सहरू चाहिँ उठाइरहेको अवस्था छ। तर त्यो विवादित चाहिँ छ के, किनभने आफ्नो जग्गामा हुनु र अर्काको जग्गामा हुनुमा फरक छ।
यो जस्तै अहिले यही कुरामा चाहिँ जस्तै यत्रो 50 करोडको तपाईँले जुन बजेट ल्याउनु भएको छ, आन्तरिक स्रोत चाहिँ कसरी ल्याउनु?
अब आन्तरिक स्रोत चाहिँ हाम्रो लगभग 5 करोड 10 लाख रुपियाँ जति यो कटहरी गाउँपालिकाको योभन्दा अगाडि उठेको अवस्थाले देखिन्छ। तर यसपालि हामीले राजस्व परामर्श समितिको लागि राजस्व के अरे सङ्कलन कसरी हुन्छ भन्ने हिसाबले एउटा कन्सल्टेन्टलाई चाहिँ हायर गरेर चाहिँ गरेका थियौँ। तर उसले पनि राम्रो ल्याउन सकेन। तर पनि केही कुरा हामीले थाहा पायौँ, किनभने कटहरीमा यदि ट्याक्स उठाउने राजस्व उठाउने कुराहरू जुन छ, धेरै यहाँ पसलहरू धेरै उद्योगहरू अहिले दर्ता नै एउटा व्यावसायिक प्रमाणपत्र नलिएर गरिरहेको अवस्था चाहिँ हामीले पायौँ। किनभने विगतदेखि थाहा पाउँदाखेरि यसपालि धेरै उठ्ने, किनभने जो जति उठ्नुपर्ने थियो त्योभन्दा बढी यसपालि जुन उठ्यो नि त्योभन्दा बढी यसपालि, किनभने कतिले भवन बनाएको छ, घर बनाएको छ, सञ्चालन गरिरहेको छ, व्यावसायिक प्रमाणपत्र छैन, नक्सा पास गरेको छैन। किनभने यो कर कार्यालयमा कर तिर्ने अनि उतै उतै एउटा सिफारिस लिएर गर्ने, तर अहिले सबै रोकेको छ। हाम्रोमा व्यावसायिक प्रमाणपत्र दर्ता नगरिकन उसले सञ्चालन गर्न चाहिँ नपाउने भएको कारणले अहिले चाहिँ सबै ट्याक्सको दायरामा आएको कारणले गर्दाखेरि यो राजस्व हाम्रोबाट अब धेरै उठ्ने अवस्था भएको कारणले गर्दाखेरि हामी धेरै काम चाहिँ आफ्नै आन्तरिक स्रोतबाट चाहिँ गर्न सक्छौँ भने जस्तै अहिले तपाईँहरूले कोल्ड स्टोरकै कुरा, कोल्ड स्टोर हुन त अब टेक्निकली कुरा पनि हो। जस्तै प्रधानमन्त्री कृषि परियोजनासँग मेरो अलिकति सम्बन्ध भएको कारणले म त्यहाँ प्रधानमन्त्री कृषि परियोजनाको माछा जोनको अध्यक्ष पनि भएर काम गरिरहेको भएको कारणले गर्दाखेरि त्यहाँ प्रधानमन्त्री कृषि परियोजनासँग मैले कोर्डिनेसन गरेर 85% उहाँहरूको लागत र 15% हाम्रो लागतमा अहिले त्यहाँ 15 मेट्रिक टनको हामीले कोल्ड स्टोर सञ्चालन गरेका छौँ। तर त्यो सञ्चालनमा छ, तर अहिले चालु चाहिँ किन गर्न सकेका छैनौँ भन्दाखेरि अहिले अस्ति भर्खरै मुख्यमन्त्रीसँग पनि मेरो कुरा भइसकेर उहाँहरूले ह्यान्डओभर गरिदिइसकेपछि त्यो 8.5 लाखको बिल चाहिँ अब तिर्ने हाम्रो पनि दायित्व हुन्छ। या त प्रदेश सरकारले तिर्दिनु पर्यो या हामी तिर्छौँ। अहिले उहाँहरूको मातहतमा छ, हामीले तिर्न पनि गाह्रो। तर अहिले जुन सञ्चालन भइरहेछ जग्गा चाहिँ कटहरी गाउँ विकास पालिकाकै नाउँमा र जनप्रिय माविको नाउँमा स्वामित्व भएको कारणले, जनप्रिय मावि पनि कटहरी गाउँपालिका मातहत भएको कारणले गर्दाखेरि हाम्रो जग्गामा बनेको भवनले गर्दाखेरि हामीले अहिले हाट बजार जुन सञ्चालन गरिरहेका छौँ, प्रत्येक हप्ता त्यहाँ दुईवटा हप्ता हटिया लाग्छ, कमसेकम 7-8 हजारको दरले ट्याक्स उठिरहेको कारणले त्यो पनि एउटा स्रोत भयो। अब अहिले रेलवेको कुरा तपाईँहरूलाई अब भनिहालौँ, अब सञ्चालन भयो भने त के छैन, त्यो पनि उतै जाला, नभए अब कतिपय यस्तै कुराहरूले चाहिँ व्यवस्थित गर्नलाई हामीले नगर प्रहरी राख्नु परेको छ र त्यसरी पनि हामीले गरिरहेको अवस्था छ। र अर्को कुरा अहिले यो सबभन्दा बढी हामीले चाहेको कुरा के हो भन्दाखेरि वैदेशिक रोजगारमा धेरै गयो के हाम्रो यहाँ पढे लेखेको मान्छेहरू, अब र नपढेकोहरूलाई पनि हामीले के गरेका छौँ भने विभिन्न तालिमहरू दिएर उनीहरूलाई ट्रेन बनाएको छौँ र उनीहरूले चाहेको आय आर्जन चाहिँ कृषिमा मतलब ऊ भएर गर्न सक्ने होस्। किनभने त्यही भएर, किनभने अहिले सिँचाइ अहिले तपाईँले धेरै दिन पानी परिरहेको छैन, त्यो दरा दरा त्यो फुटिरहेको छ के उसमा खेतीहरूमा। त्यस कारणले अहिले मैले मेरै पालामा म आदिवासी महासङ्घ अध्यक्ष हुँदाखेरि त्यतिखेर बनाएको डिप बोरिङले गर्दाखेरि कटहरी एकको त्यो एरियाभरिको सिँचाइ भइरहेको अवस्था छ। त्यसै गरी यसैपालि हामीले 30 लाख रुपियाँ राखेका थियौँ के बोरिङको लागि। अब यो तालि लगभग 1 करोड छ। कमसेकम 2000 बिघामा हामीले सिँचाइ सुविधा पुर्याउन सक्यौँ भने त्यो कार्यक्रम हामीले राखेका छौँ। र जुन जुन कसैको ठुल्ठुलो भित्रभित्र जग्गा छ त्यो ठाउँमा अब त्यो इलेक्ट्रिक बोरिङ हुँदैन। अहिले फेरि सरकारको नीति कस्तो छ भने इलेक्ट्रिक बोरिङहरू दिने भन्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ के गर्न खोज्या हो भने हामीले विद्युत प्राधिकरणसँग एग्रिमेन्ट गरेर हामीले भनेको ठाउँमा उसले विद्युत पुर्याइदियोस् र त्यसमा लाग्ने लागत चाहिँ पालिकाले तिर्दिने भन्ने हिसाबले पनि हामीले बजेट विनियोजन गरेका छौँ। योभन्दा अगाडि साल 30 लाख 35 लाख बजेट मात्रै हुन्थ्यो कृषिमा, तर हामीले यसपालि 1 करोड हामीले राखेका छौँ, 3 गुणा बढी कृषिमा मात्रै 1 करोड। र त्यसपछि प्रदेश सरकारले पनि अस्ति 50 लाख रुपियाँ कृषि मन्त्रालयले बोरिङकै लागि दिएको कारणले हामीले थप मद्दत पनि पुगेको अवस्था चाहिँ छ।
जस्तो अब यहाँ अघि भन्नुभयो त उद्योगहरू पनि छन्, त्यो उद्योगहरू चाहिँ हाम्रो करको दायरामा किन नआएको त, के छ समस्या?
होइन, करको दायरामा नआउने भन्दा पनि पहिला चाहिँ उनीहरूको अब मेन्टालिटी कन्सेप्ट नै कस्तो थियो भन्दाखेरि कटहरी गाउँपालिकामा उद्योग भए तापनि कटहरी गाउँपालिकामा व्यावसायिक प्रमाणपत्र लिनुपर्छ भन्ने चाहिँ थिएन। र पहिला कार्यकालमा अब ऐन कानुन नियमहरू पनि नबनेको अवस्था भएको कारणले गर्दाखेरि यो वडाले एउटा सिफारिस दिइदिने अनि उनीहरूले कर क्लियरेन्स चाहिँ उसले कर कार्यालयमा गर्ने अनि उतै घरेलुबाट या कम्पनी रजिस्ट्रारको कार्यालयबाट उतैबाट नवीकरण चाहिँ भइराख्ने भएको कारणले गर्दाखेरि उनीहरूले ट्याक्सको दायरामा आउनुपर्छ भन्ने उनीहरूलाई थाहा पनि थिएन। म उदाहरण दिन्छु तपाईँहरूलाई, योभन्दा अगाडि यो गुराँस फार्मास्युटिकल्स भन्ने कटहरी 5मा आयुर्वेदिक औषधिको फ्याक्ट्री छ। त्यहाँ हामी अनुगमन गर्न जाँदाखेरि त्यहाँ छिर्न दिएन। पहिला सिडिओ साहब, सहायक सिडिओ साहब हुनुहुन्थ्यो, म थिएँ, अनि एकजना सही साहब भएर हामी पुरै टोली गएको। किन नदिएको भन्दाखेरि उनीहरू अब धेरै कुराहरू थियो, तर उनीहरूलाई पनि राम्रो भएपछि पछि चाहिँ अब लक गरिदिने, एक दुई ताली पत्र दिँदा पनि उनीहरूले त्यो रिस्पोन्स गरेन। पछि गएर म आफै गएर तालासाला बोकेर लेटर प्याड ती बोकेर गएर उहीँ त्यो अन the spot उसलाई त्यो बन्द गरिदिने भनेर ताला लगाइदिउँ भनेर गएपछि त्यहाँको मालिक चाहिँ समथिङ के उदय बराल उहाँ आउनुभयो र उहाँसँग सबै कुरा भएपछि तपाईँ यो कटहरी गाउँपालिकासँग सम्बन्ध, कटहरी गाउँपालिकामा 5 नम्बर फ्याक्ट्री तपाईँको छ, तर कटहरी गाउँपालिकासँग तपाईँको समन्वय के हो त भन्ने हुँदाखेरि उसलाई थाहा छैन। त्यसपछि हामीले बाध्य उसलाई लगाएको ट्याक्स चाहिँ उसले तिर्न पनि आयो र व्यावसायिक प्रमाणपत्र पनि लियो र अहिले तुलसी खेती चाहिँ उसैसँग समन्वय गरेर कटहरी गाउँपालिकामा भएको तुलसी उत्पादन गर्ने किसानले दिएको 110 रुपियाँ प्रति केजीको दरले उसले लिने भनेर एग्रिमेन्ट पनि भयो र ऊ ट्याक्सको दायरामा पनि आयो। त्यसै गरी यो औषधि उद्योग अर्को पनि त्यो पनि त्यस्तै म आफै पनि गएर त्यहाँ सबै कुरा बुझ्दै जाँदै सबै कुरा गरेपछि ऊ पनि ट्याक्सको दायरामा आयो। अहिले जुन यो छाला फ्याक्ट्री त्यहाँ अस्ति म आफै पनि के अरे जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि म आफै र हाम्रो यो के अरे सार्वजनिक उपभोक्ता हित संरक्षण मञ्चको त्यो जुन नेपाल सरकारकै सङ्घीय सरकारको मातहतमा रहेछ, उसले चाहिँ जरिवाना लाउनु पर्ने सबै त्यहाँ नियन्त्रण गर्नुपर्ने, निरीक्षण गर्नुपर्ने भएको कारणले गर्दा त्यहाँ गएपछि छाला फ्याक्ट्री पनि अहिले करको दायरामा। र त्यसै गरी बागमती प्लास्टिकलाई हामीले बागमती प्लास्टिक भन्दा पनि यो लोटस उसमा प्लास्टिकमा गएपछि त्यसको कुनै पनि कागजपत्र नदेखेपछि त्यसलाई जरिवाना लगाएपछि त्यो पनि ट्याक्सको दायरामा आयो। किनभने हामीले उनीहरूलाई जरिवाना लाउनु दुःख दिने भन्ने होइन, तर पालिकामा भएको कारणले पालिकाले सुरक्षा पनि दिइरहेको छ। अहिले प्रहरीको देखि सबै कुरा सिसी क्यामेरा सबैतिर लगाइसकेको कारणले पालिकासँग पनि समन्वय हुनुपर्छ भन्ने हिसाबले हामी उनीहरूसँग कोर्डिनेसन। र अहिले परिषद हामीले बस्दाखेरि चाहिँ जहिले पनि उद्योगको सङ्गठनको, उद्योग वाणिज्य सङ्घको, मोरङ व्यापार सङ्घको अनि के अरे उद्योग सङ्गठनको सबैको प्रतिनिधित्व बोलाएर हामीले छलफल गरेर चाहिँ बजेट बनाउने भएको कारणले अहिले उनीहरू करको दायरामा भएको कारणले राम्रै कर पनि राम्रै उठिरहेको र हामीले पनि इमान्दारीपूर्वक काम गर्दै जाँदाखेरि सबै करको दायरामा पनि आउँछ र इमान्दारीपूर्वक उसले कर पनि दिने भएको कारणले गर्दाखेरि राम्रै पनि भइरहेछ र बजेट पनि हामीले चाहेको भन्दा बढी, अब जति बजेट त्योभन्दा बढी बढी पनि खर्च, जस्तै अहिले तपाईँले जुन हेर्नुभयो नि धेरै बजेट हामीले माथिबाट पहल गरेर मैले आफै पहलमा जस्तै यो कतिपय कुराहरू हाम्रो किताबमा नभए पनि हाम्रो बजेटमा नभए पनि त्यसरी माथिबाट आएर हामीले धेरै कुराहरू खर्च गरेको अवस्थाहरू चाहिँ छ र काम चाहिँ गरेका छौँ।
यो जुन अहिले तपाईँले बजेट बनाउनु छ यसलाई चाहिँ अब अन्तिममा यो कार्यान्वयन गर्नको लागि यहाँको जनताले चाहिँ के गरिदिनुपर्छ, जनतालाई के छ आग्रह?
अब अहिले जनता भन्ने कुरा कस्तो रहेछ भने अब स्पष्ट भन्दाखेरि उनीहरूले सबभन्दा बढी मलाई गाह्रो चाहिँ के भएको छ भने कटहरीमा डेभलपमेन्टको कुरा तपाईँलाई पनि थाहा छ कि शिक्षामा भयो, स्वास्थ्यमा भयो, अब भौतिक पूर्वाधारमा भयो, कृषिमा भयो, पशुमा, जस्तै पशुमै इआई हामीले फ्री गरेका छौँ। पशुमा हाम्रो पशुको प्राविधिकहरू त्यहाँ गयो भने एक पैसा पनि लिँदैन। जस्तै माछा भुरा हामी फ्री वितरण गर्दैछौँ। अब चुनाहरू माछा पोखरीमा हाल्नलाई फ्री गर्दैछौँ। अब जस्तै ब्लड हामीले कटहरीको जनतालाई ब्लड ब्याङ्कबाट हाम्रो एग्रिमेन्ट भएर कुनै पनि जनताले ब्लड चाहियो भने ब्लड फ्रीमा दिइरहेछौँ। जस्तै अहिले कोही मऱ्यो भने उसलाई क्रिया खर्च बापत हामीले 7,000 रुपियाँ दिइरहेछौँ। जस्तै बच्चा जन्मियो भने 35 दिनभित्र उसले जन्म दर्ता गर्यो भने 1,000 रुपियाँ पोषण भत्ता बापत हामीले दिइरहेछौँ। त्यसरी पनि हामीले धेरै कुराहरू चाहिँ सहयोग गरेको अवस्था चाहिँ छ अब यो पब्लिकहरूलाई। तर एउटै दुःखद के छ भने यो जुन हुलाकी राजमार्ग छ नि, हुलाकी राजमार्गको कारणले गर्दाखेरि त्यो अहिले पनि बनिरहेछ। तपाईँले हेर्नुभयो होला अहिले कुनामा अलिअलि गरेर टुकुस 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 गर्दैछ। अब कति वर्षमा हुन्छ थाहा छैन। म आउनुभन्दा अगाडिको कालमा सुरु भएको, म आइसकेपछि त रिटेनिङ वालहरू कहिले कहाँ के, कहिले कहाँ मान्छे मरिराख्ने, कहिले लफडा भइराख्ने अनेक समस्याहरू पनि छ। फेरि हाम्रो एरियामा कहाँ मन्दिर पऱ्यो भत्काउन दिन्न, यस्तै यस्तै समस्या पनि छ। र अहिले राज्यको पनि धेरै कुरा कमी कमजोरी। म तपाईँलाई एउटा उदाहरण दिउँ। यो अहिले जुन यो कटहरी बथनार रेलवेको जुन कुरा छ त्यो वास्तवमा नेपाल सरकार र भारत सरकार दुई सरकार बिचको एग्रिमेन्ट हो। उसले चाहिँ जग्गा उपलब्ध गराउनु पर्ने चाहिँ नेपाल सरकारले हो र सम्पूर्ण संरचना बनाइदिने भनेको भारत सरकारले हो। अब सम्पूर्ण 119 बिघा जग्गामा 114 बिघा जग्गाले मुआब्जा लिइसकेको, 5 बिघा जग्गा बाँकी, 5 बिघा जग्गा बाँकीको अहिले अस्ति भर्खरै धन्न सिडिओ साहबले चाहिँ सबैको कृषि विकास ब्याङ्क महेन्द्र चोकमा शाखामा हालिदिएको कारणले गर्दाखेरि त्यो जग्गा पनि रेलवेमा आइसकेको कारणले 2-3 दिन अगाडि भर्खर रेलवेको डाइरेक्टर दीपक कुमार आउनु भएको थियो र म आफै पनि सिडिओ कार्यालयमा छलफल भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले दूतावास जानुभएको छ, भारतीय यो हाम्रो नेपाली स्थिति भारतीय दूतावास र त्यहाँ डाइरेक्टर पनि रेलवेको र हाम्रो यो रेल विभागसँग छलफल भएर यसपालि चाहिँ सञ्चालन गर्ने भन्ने कुरा भएको कारणले हुन्छ भन्ने आश गरेको छु।
अनि यो जस्तै यत्रो उ गर्दाखेरि चाहिँ जनताले चाहिँ के उनीहरूले चाहिँ विरोध मात्रै गर्छन् जहिले पनि?
होइन, यस्तो पहिला पहिला चाहिँ के थियो भने नि अलिक गलत प्रवृत्ति बसेको थियो कि यहाँ, किनभने इमिडिएट केही कुरा चाहिन्छ। जस्तै तपाईँले 5000 पैसा चाहियो, एउटा डक्टर एउटा के चिट लिएर आउने, त्यो के पुर्जी हस्पिटलको या कुनै दबाई दोकानको, अनि दिइदिने, अनि तर त्यसको चाहिँ गलत हुँदै थियो। तर तुरन्तै पाउने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के थियो भन्दाखेरि ए त्यहाँ जाने, तर एक किसिमको माफियाहरूले मात्रै पाइरहेको थियो त्यतिखेर। तर अहिले सही मान्छेले पाइरहेको छ के, किनभने यसैपालि 5 लाख हामीले ब्लड, जस्तै 5 लाख बराबरको ब्लड हामीले ब्लड ब्याङ्कमा पैसा तिर्यौँ भन्दाखेरि 500 कटहरीको जनताले त ब्लड फ्रीमा पायो नि, 500ले। अहिले क्रिया खर्च सही मान्छेले पाइरहेछ, पोषण भत्ता पाइरहेछ। आर्थिक सहयोगको कुरामा हामीले सिधै आखिर हस्पिटलहरूमा लेखेर दिँदाखेरि ती छुट गरिदिइहाल्दो रहेछ नि। अस्ति भर्खरै कटहरी 3कै 95,000 रुपियाँ बिल बनाएको थियो, अब 75,000 छुट गरिदियो। 5,000 दिनुभन्दा उसको त 75,000 छुट ठुलो कुरो हो नि त। त्यसरी पनि अब जस्तै डायलिसिसको
जस्तै यो बजेट कार्यान्वयनको लागि चाहिँ के गरिदिँदाखेरि
होइन, बजेट कार्यान्वयनको लागि चाहिँ कहिलेकाहीँ अब अबुझले त गर्दै गर्दैन। जस्तै कुनै ठाउँमा म तपाईँलाई उदाहरण दिउँ, कुनै ठाउँको कुरा नाम त नलिउँ, अब रोड बनाउनु पऱ्यो भने जहाँ अशिक्षित छ, बेरोजगार छ, जसको एप्रोच छैन, त्यहाँ बनाउन गाह्रो हुँदैन।
भनेपछि जनताले पनि सहयोग गर्नु पर्यो कार्यान्वयन, बजेट कार्यान्वयन।
कटहरीमा अहिले के छ भने हामी विभिन्न पोलिटिकल पार्टीबाट आए तापनि अब जो सुकै जहाँ भए पनि तर हामी सिस्टममा, नीति नियममा, एकदम इम्प्लिमेन्टेसनको बाटोमा, डिसिजन गर्ने कुरामा हामी क्लियर छौँ। र आजसम्म कार्यपालिकाले गरेको, परिषदले गरेको डिसिजनमा आजसम्म कोही पनि ब्याक भएको छैन के। त्यसले गर्दाखेरि हामीले काम गर्न कुनै कठिनाइ छैन। र हाम्रो आपसी अब यो 15 जना कार्यपालिका र 39 जनाको परिषद, त्यतिमा कुनै समस्या नभएको कारणले आज काम गर्नलाई कटहरी गाउँपालिकाको कर्मचारीहरूलाई कुनै दबाब थिएन, छैन। कर्मचारी खुसी साथ काम गर्न चाहिँ एकदम फ्लेक्जिबल छ। र केही कुरा समस्या आयो भने पहिला गेटै छिर्दाखेरि गाली गर्दै आउँथ्यो पहिला, मैले सुनेको रे। तर म आइकन एक दुई ताली समस्या त सुरुमा भयो र केही मान्छेहरूलाई मैले थुन्नु नि पर्यो, केही मान्छेलाई मुद्दा चलाउनु पर्यो, तर अहिले सिस्टम त बस्यो नि, सिस्टममा छ नि। पहिला तपाईँ यही गाउँपालिका छिर्दाखेरि बाटो पुरै जाम हुन्थ्यो, आज त कमसेकम आउँदाखेरि त भएन नि। अब बिस्तारै त्यो फलफुल पसल एक दुईवटा छ, त्यो पनि अब बिस्तारै क्लियर गराउँछु, एकैताली सम्भव छैन कि।
दर्शकवृन्द, कटहरीको सेरोफेरो कार्यक्रमको समय सकिसकेको छ। आजको कटहरीको सेरोफेरो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव तथा सल्लाह हामीले अपेक्षा गरेका छौँ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com login गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।